परिस्थिति बन्यो। त्यो परिस्थिति पश्चात नेपाल प्रहरीका अधिकांश यो भौतिक संरचनाहरू तोडफोड भए, जलाइए, सवारी साधनहरू जलाइए। यसै गरी प्रहरीका असबाबहरू, फर्निचरहरू, कार्यालयको सरसामग्रीहरू, त्यसै गरी कागजातहरू, त्यसै गरी भान्साहरू, यी सबै यावत चिजहरू चाहिँ जलाइए, नासिए, लुटिए, यी अवस्था रह्यो। र जब 25-26 गतेबाट हामीलाई नागरिक समाजबाट, विभिन्न व्यक्तित्वहरूबाट, विभिन्न व्यावसायिक संस्थाहरूबाट, विभिन्न सङ्घ संस्थाहरूबाट, विभिन्न सरकारी तहबाट हामीलाई यो प्रहरीलाई पुनर्स्थापित गर्नुपर्छ, यसको मनोबल उच्च पार्न हामीले साथ सहयोग दिनुपर्छ, भौतिक स्रोत साधन सम्पन्न तुल्याउनुपर्छ, प्रविधि मैत्री बनाउनुपर्छ। जब प्रहरीको उपस्थित हुँदैन तब चाहिँ शान्ति सुरक्षाको प्रत्याभूति हुँदैन भन्ने जुन किसिमको आम नागरिकले अनुभूति गरेर यो प्रहरी भनेको हाम्रो प्रहरी भन्ने हिसाबले जसरी उहाँले एउटा स्वच्छन्द रूपमा एउटा आफूले एउटा परोपकारी कर्मको रूपमा जुन किसिमको योगदान गर्नुभयो, प्रहरीलाई साथ सहयोग दिनुभयो, एउटा चाहिँ निष्काम भावले चाहिँ जसरी सेवा गरिदिनु भयो, प्रहरीलाई फेरि कार्यालयमा फर्काउन र काममा फर्काउन जुन किसिमको भावना व्यक्त गरिदिनु भयो, जसरी स्रोत साधन सम्पन्न बनाउन सहयोग गर्नुभयो, त्यो भावनालाई चाहिँ एकीकृत गर्नको लागि, त्यो भावनालाई प्रतिबिम्बित गर्नको लागि चाहिँ उहाँहरूको तर्फबाट हामीले एउटा हाम्रो प्रहरीको अवधारणालाई चाहिँ यसलाई स्थापित गर्न खोजेका हौँ। यो तपाईँ हामी सबैको प्रहरी हो भन्ने हिसाबले यो अवधारणालाई स्थापित गरेर आगामी दिनमा नागरिक समाज र प्रहरीको बिचको सुसम्बन्धलाई अभिवृद्धि गर्ने, आगामी दिनमा जुन किसिमका अविश्वासहरू थिए त्यसलाई हल गर्ने र सामाजिक समाजको सुशासन कायम राख्ने सन्दर्भमा, सचेतना जगाउने सन्दर्भमा, कुरीति अन्त्य गर्ने सन्दर्भमा, अपराध न्यूनीकरण गर्ने सन्दर्भमा र अपराध अनुसन्धान गर्ने सन्दर्भमा आम नागरिक समाज र समाजका सबै सरकारवाला निकायहरूको चाहिँ साथ सहयोग रहोस् भन्ने हिसाबले यो अवधारणालाई लिएको सुरु गर्न लागि छ। यो अवधारणा हामीले हिजोदेखि टोल टोलमा हाम्रा प्रहरी कर्मचारीहरू स्थानीय नागरिकहरूसँग सहकार्य गरेर भेटघाट गरेर घर दैलोमा पुग्नु भएको छ। हामी पर्सि शुक्रबार हामी स्कुल सम्पर्क, विद्यालय सम्पर्क, हाम्रो युवाहरूसँग चाहिँ प्रहरीको महत्त्वको बारेमा जानकारी गराउन र सुरक्षाको महत्त्वको बारेमा चाहिँ जानकारी गराउन हामी शुक्रबार विद्यालय कलेजहरूमा जाँदैछौँ। त्यसै गरी आइतबार चाहिँ हामीले ती मनकारी व्यक्तित्वहरू जसले निष्काम भावले चाहिँ प्रहरीको लाई जुन किसिमको क्षति भएको थियो त्यस क्षतिबाट चाहिँ उसलाई प्रहरीलाई यो क्षतिबाट परिपूरण गर्नको लागि जसरी योगदान गर्नुभयो, जसरी आफ्नो लक्ष्य अनुसारको चाहिँ सहयोग गर्नुभयो, उहाँ व्यक्तिहरूलाई चाहिँ ससम्मान गर्ने र प्रहरी र नागरिक बिचको सहकार्य र सम्बन्धलाई चाहिँ सुदृढ र प्रगाढ गर्ने उद्देश्यले हामीले बसन्तपुरमा एउटा बृहत कार्यक्रम आयोजना गर्न लागेका छौँ। यहाँहरू सबैलाई त्यो कार्यक्रममा सहभागी भएर आम नागरिक र प्रहरी र समाजको सबै वर्ग समुदायहरू बिचको सहसम्बन्धलाई एकीकृत एउटा परिस्थिति बन्यो। त्यो परिस्थिति पश्चात नेपाल प्रहरीका अधिकांश यो भौतिक संरचनाहरू तोडफोड भए, जलाइए, सवारी साधनहरू जलाइए। यसै गरी प्रहरीका असबाबहरू, फर्निचरहरू, कार्यालयको सरसामग्रीहरू, त्यसै गरी कागजातहरू, त्यसै गरी भान्साहरू, यी सबै यावत चिजहरू चाहिँ जलाइए, नासिए, लुटिए, यी अवस्था रह्यो। र जब 25-26 गतेबाट हामीलाई नागरिक समाजबाट, विभिन्न व्यक्तित्वहरूबाट, विभिन्न व्यावसायिक संस्थाहरूबाट, विभिन्न सङ्घ संस्थाहरूबाट, विभिन्न सरकारी तहबाट हामीलाई यो प्रहरीलाई पुनर्स्थापित गर्नुपर्छ, यसको मनोबल उच्च पार्न हामीले साथ सहयोग दिनुपर्छ। भौतिक स्रोत साधन सम्पन्न तुल्याउनुपर्छ, प्रविधि मैत्री बनाउनुपर्छ। जब प्रहरीको उपस्थित हुँदैन तब चाहिँ शान्ति सुरक्षाको प्रत्याभूति हुँदैन भन्ने जुन किसिमको आम नागरिकले अनुभूति गरेर यो प्रहरी भनेको हाम्रो प्रहरी भन्ने हिसाबले जसरी उहाँले एउटा स्वच्छन्द रूपमा एउटा आफूले एउटा परोपकारी कर्मको रूपमा जुन किसिमको योगदान गर्नुभयो, प्रहरीलाई साथ सहयोग दिनुभयो, एउटा चाहिँ निष्काम भावले चाहिँ जसरी सेवा गरिदिनु भयो, प्रहरीलाई फेरि कार्यालयमा फर्काउन र काममा फर्काउन जुन किसिमको भावना व्यक्त गरिदिनु भयो, जसरी स्रोत साधन सम्पन्न बनाउन सहयोग गर्नुभयो, त्यो भावनालाई चाहिँ एकीकृत गर्नको लागि, त्यो भावनालाई प्रतिबिम्बित गर्नको लागि चाहिँ उहाँहरूको तर्फबाट हामीले एउटा हाम्रो प्रहरीको अवधारणालाई चाहिँ यसलाई स्थापित गर्न खोजेका हौँ। यो तपाईँ हामी सबैको प्रहरी हो भन्ने हिसाबले यो अवधारणालाई स्थापित गरेर आगामी दिनमा नागरिक समाज र प्रहरीको बिचको सुसम्बन्धलाई अभिवृद्धि गर्ने, आगामी दिनमा जुन किसिमका अविश्वासहरू थिए त्यसलाई हल गर्ने र सामाजिक समाजको सुशासन कायम राख्ने सन्दर्भमा सचेतना जगाउने